भानुभक्त ढकाल तिनै मन्त्री हुन् जसले सरकारको आदेश उल्लंघन गरेका थिए। आइतबार मन्त्री ढकालसँगै उनकी पत्नी इन्दिरा फुयाललाई कोरोना संक्रमण पुष्टि भएको छ। एकपटक होइन, पटक पटक स्वास्थ्य मापदण्ड उल्लंघन गर्ने मन्त्री कोरोनाको शिकार भएका छन्। गत वैशाख 6 गते मन्त्री परिषदले 25 जना भन्दा बढी भेला नहुन, अत्यावश्यक बाहेक धार्मिक कार्यक्रम नगर्न आदेश दियो। तर वैशाख 7 गते बिहानै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल प्रधानमन्त्री निवास बालुवाटार पुगे। आफ्नै सरकारको निर्देशन नियमको धज्जी उडाउँदै उक्त धार्मिक कार्यक्रममा सहभागी भएका मन्त्री ढकाललाई आज कोरोना संक्रमण पुष्टि भएको छ। यो असावधानीको उपज हो, आफ्नै निर्णय लत्याउनुको परिणाम हो। उनकै कारण उनकी श्रीमती समेत संक्रमित भएकी छिन्। वैशाख 7 गते मात्र होइन, वैशाख 8 गते पनि चितवनको माडीमा हजारौं मानिस सहभागी भएको कार्यक्रममा मन्त्री ढकाल पुगेका मात्र थिएनन्, स्वास्थ्य मापदण्डको धज्जी उडाउँदै कोरोना भाइरसले मन्त्रीलाई छुँदैन जस्तै गरी प्रस्तुत भएका थिए। तर आज मन्त्री ढकालले फेसबुकमा लेखेका छन्, आज गरिएको परीक्षणबाट हामी श्रीमान श्रीमतीलाई कोभिड-19 संक्रमण भएको नतिजा प्राप्त भएको छ। हाल हाम्रो स्वास्थ्य अवस्था सामान्य रहेको छ र हामी निवासमा नै आराम गरिरहेका छौं। यसबीचमा हामीसँग सम्पर्कमा आउनुभएका महानुभावहरूलाई आवश्यक सावधानी र सजगता अपनाउनु हुन अनुरोध गर्दछौं। ढकाल यसअघि स्वास्थ्य मन्त्री थिए। कोरोना भाइरसको पहिलो लहरमा भाइरसको संक्रमण नियन्त्रणका लागि उल्लेख्य काम गर्न नसकेको भन्दै आलोचना खेपेका मन्त्री अहिले पर्यटन मन्त्रालयमा सरुवा भए। तर स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालिसकेका मन्त्री ढकालले स्वास्थ्य प्रोटोकल ख्याल गरेनन् र उल्टै संक्रमित भए। हुन त कोरोना भाइरसले पद, उमेर, शक्ति नहेर्ने भए पनि सरकारले जारी गरेको आदेश स्वास्थ्य मन्त्रालय सम्हालिसकेका बहालवाला पर्यटन मन्त्री आफैले उल्लंघन गर्दा भने चर्को आलोचना पनि भयो। स्वास्थ्य मापदण्ड बनाएर अनेक भेला, सम्मेलन, राजनीतिक सभालाई उत्साह भर्दै आएका मन्त्रीहरू अहिले भने भट्टाभट कोरोनाको शिकार बनेका छन्। यो दुखद विषय हो। विपदमा जनताको सेवाका लागि खटिनुपर्ने मन्त्री आफै संक्रमित भएपछि जनताले पाउने सेवामा नै कमी आउँछ। तर सामान्य गल्तीको परिणाम संक्रमणले गाँजेको छ। अब उनीसँगै जोडिएकाहरूको परीक्षण रिपोर्टले बताउँछ कि भौतिक दूरी र स्वास्थ्य मापदण्ड पालनाको महत्व। यसअघि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी र खानेपानी मन्त्री मणि थापालाई पनि कोरोना संक्रमण भइसकेको छ। सरकार आफैले स्वास्थ्य मापदण्ड बनाउने तर स्वयं मन्त्री अनि प्रधानमन्त्रीले नै पालना नगर्ने प्रवृत्तिले कोरोनाले सरकारमाथि नै क्रमैसँग प्रहार सुरु गरिसकेको छ।